गृह मन्त्रालयमा करिब 3 घण्टा लामो समय बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले एकीकृत निर्वाचन सुरक्षा योजना 2082 पारित गरेको छ। यससँगै नेपाली सेना परिचालन गर्न सिफारिस समेत गरिएको छ।
महत्त्वपूर्ण निर्णय भनेको चाहिँ यो एकीकृत निर्वाचन सुरक्षा योजना 2082 ले जुन नेपाली सेना परिचालन गर्ने विषयमा प्रस्तावित गरेको छ, सो अनुसार चाहिँ नेपाली सेना परिचालन गर्नको लागि चाहिँ राष्ट्रिय सुरक्षा परिषद समक्ष सिफारिस गर्ने प्रयोजनको लागि चाहिँ रक्षा मन्त्रालयमा चाहिँ लेखी पठाउने भनेको छ। अब रक्षा मन्त्रालयले नेपाली सेना परिचालन गर्ने सन्दर्भमा राष्ट्रिय सुरक्षा परिषदमा सिफारिसको एउटा प्रक्रियाहरूले अगाडि बढाउँछ।
गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेका अनुसार बैठकले उक्त निर्णय गरेको हो।
र अर्को निर्वाचनलाई नै लक्षित गरेर आज हामीले गृहमन्त्रीज्यूको अध्यक्षतामा बस्ने केन्द्रीय सुरक्षा समितिको बैठक करिब हामी आज 3 घण्टा छलफल गर्यौं। आजको छलफल मुख्यतया निर्वाचन र निर्वाचनको तयारीमा केन्द्रित रहेको थियो। योभन्दा अगाडि करिब 6-9 गतेको केन्द्रीय सुरक्षा समितिको बैठकले गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नका लागि एउटा कार्यदल गठन गरेको थियो, जसमा सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। त्यो कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेपछि त्यही कार्यदलको प्रतिवेदनमा आधारित रहेर आज केन्द्रीय सुरक्षा समितिमा यो एकीकृत सुरक्षा योजना 2080 छलफल गरियो र व्यापक छलफल पश्चात यसलाई चाहिँ स्वीकृत गर्ने काम गरेको छ।
मुख्यतः निर्वाचनको तयारीमा केन्द्रित रहेको केन्द्रीय सुरक्षा समितिले पारित गर्दै निर्वाचन सुरक्षामा ध्यान दिएको हो। यसअघि असोज 9 गतेको केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नको लागि कार्यदल गठन गरेको थियो। सो कार्यदलमा सुरक्षा निकायका प्रतिनिधिहरू समेत थिए। यसको संयोजक सहसचिव काफ्ले थिए। काफ्लेले बुझाएको उक्त प्रतिवेदन गृहमन्त्री ओमप्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिले पास गरेको हो।
एकीकृत सुरक्षा योजनामा सुरक्षा निकायहरू कसरी परिचालन हुने, त्यसपछि हाम्रो यो सुरक्षा संवेदनशीलताका हिसाबले जुन जिल्लाहरूबाट वर्गीकरण भएर आएका छन् हाम्रो मतदान केन्द्रहरू, त्यो मतदान केन्द्रमा सुरक्षाकर्मीहरूको परिचालनको विषय, त्यसपछि निर्वाचन यो सुरक्षा योजनामा निर्वाचनको सुरक्षा तयारीको सन्दर्भमा सुरक्षाका प्लानहरूलाई चाहिँ 3 तहमा विभाजन गरिएको छ। विशेष गरिकन निर्वाचन पूर्वको अवस्थामा को कोले कुन कुन निकायले के के काम गर्ने र निर्वाचनको अवधिमा के गर्ने र निर्वाचन पश्चातका कामहरू के के गर्ने भन्ने विषयहरू पनि छन् भने सँगसँगै पोलिटिकल क्याम्पेनहरू, सीमा क्षेत्रमा हुने घुसपेटका विषयहरू, महत्त्वपूर्ण प्रतिष्ठान, त्यसपछि निर्वाचन उम्मेद्वारहरू, पर्यवेक्षक लगायत सबैको सुरक्षाको व्यवस्थाहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा पनि त्यो प्लानमा समेटिएको छ भने यसैका लागि अब घुम्ती टोली, स्ट्राइकिङ टोलीहरू, एयर पेट्रोलिङका कुराहरू र रिजर्भ फोर्सहरूको व्यवस्था लगायतका विषयहरू समेटिएका छन् र यी सहितको कार्ययोजना सहितको चाहिँ एकीकृत निर्वाचन सुरक्षा योजना चाहिँ 2082 चाहिँ स्वीकृत गरेको छ र यो अनुसार अब क्रमशः कार्यान्वयनमा जान्छ।
यो सुरक्षा योजनामा निर्वाचनको अवधिमा सुरक्षा निकायहरू कसरी परिचालन हुने भन्ने बारे उल्लेख छ। सुरक्षाका प्लानलाई 3 तहमा विभाजन गरिएको छ। निर्वाचन पूर्वको अवधि, निर्वाचनको अवधि र निर्वाचन पश्चातको अवधि गरी 3 चरणमा सुरक्षा बाँडिएको छ। उक्त अवधिमा के कसरी कस्तो सुरक्षा योजना बनाउने भन्ने विषय उल्लेख गरिएको छ। यसका साथै नेपाली सेनालाई परिचालनको प्रस्ताव गर्ने निर्णय गरेको छ। एकीकृत निर्वाचन सुरक्षा योजनामा नेपाली सेना परिचालनको समेत विषय उल्लेख गरिएकाले सेना परिचालनका लागि राष्ट्रिय सुरक्षा परिषद समक्ष पेश गर्ने निर्णय भएको मन्त्रालयका प्रवक्ता काफ्लेले बताएका छन्।
र अर्को निर्वाचनलाई नै लक्षित गरेर आज हामीले यो प्रदेश स्तरीय सुरक्षा गोष्ठी चाहिँ सञ्चालन आयोजना गर्ने भनेका छौँ र पहिलो सुरुवात चाहिँ लुम्बिनी प्रदेशमा अब मङ्सिरको 9 गते चाहिँ निर्वाचनलाई लक्षित गरेर यो सुरक्षा गोष्ठी गर्ने, जसमा चाहिँ यो जिल्लागत र प्रदेशगत रूपमा भएका सुरक्षा चुनौतीहरू र उहाँहरूको निर्वाचनको तयारीको अवस्थाको बारेमा र त्यसमा हामी व्यापक छलफल गर्ने र त्यो अनुसारको जानकारी प्रवाह गर्ने हिसाबले चाहिँ गर्छौँ। यसमा सबै सुरक्षा निकायको जस्तो भनौँ जिल्ला सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीहरूको प्रतिनिधित्व हुन्छ भने प्रदेश सुरक्षा स्तरका पदाधिकारीहरू सबैको सहभागिता रहने र केन्द्रबाट चाहिँ सुरक्षा निकायका प्रमुखहरू सहितको सहभागितामा चाहिँ यो गोष्ठी आयोजना गर्ने भन्ने निर्णय भएको छ। र सँगसँगै आज हामीले यो जति पनि हिंसा भड्काउने, जनतालाई आतंकित बनाउने लगायतका गतिविधिहरूलाई चाहिँ निस्तेज गर्नका लागि चाहिँ कडाइका साथ चाहिँ कानुनी कारबाहीहरू अगाडि बढाउने भन्ने विषय र यिनै विषयहरूमा छलफल भएर निर्णय भएर आजको केन्द्रीय सुरक्षा समितिले निर्णय गरेको छ।
यो हिंसा फैलाउने, आतंक फैलाउने भन्ने किसिमको चाहिँ नि जुन कुरा छ त्यो चाहिँ नि कतातिर लक्षित पहिचान गरेर भएको हो कि अब सम्भावित खतरालाई चाहिँ नि हेरेर भनिएको?
होइन, अब यी जुनसुकै समूह पनि रहन सक्ने गरी जसले चाहिँ एउटा जनतालाई आतंकित बनाउने हिसाबबाट जति पनि गतिविधिहरू हुन्छन् ती सबै समूह र पक्षहरू यसमा जोडिन्छन्।
सर, जस्तो ठ्याक्क मूर्त कुरा गर्नु पर्दाखेरि एमाले आन्दोलन घोषणा गरेको छ, दुर्गा प्रसाईको समूहले पनि आन्दोलन घोषणा गरेको छ, भर्खरै एनपिएल हुने हुने सङ्घारमा छौँ हामी।
हजुर,
यी विषयहरूमा चाहिँ नि तपाईँहरूको छलफल केन्द्रित भयो भएन भन्ने कुरा
होइन, यस्तो अब सबै पक्षहरूमा हाम्रो छलफल भयो। छलफलबाट भएको निचोड मैले तपाईँलाई सुनाइहालेँ। जस्तो एनपिएलको विषयमा पनि आवश्यक सुरक्षा व्यवस्थापनहरू मिलाउने कुराहरू भयो भने अब जनतालाई एक किसिमको आतंकित बनाउने जति पनि गतिविधिहरू अथवा आउँछन् ती कुराहरूलाई चाहिँ कानुनी रूपमा हुने जुन जति कानुन आपराधिक गतिविधिहरू हुन्छन् त्यसलाई चाहिँ कडाइका साथ प्रस्तुत हुने भन्ने नै कुरा हो, छलफल भएको विषय हो।
ठ्याक्क नाम चाहिँ खुलाउन मिल्दैन, त्यो ठ्याक्क शान्ति सुरक्षामा खलल पुर्याउने खालको चाहिँ नि कतापट्टि लक्षित हो भन्ने कुरो पहिचान त भएको होला नि त, केही न केही यहाँबाट खतरा हुन सक्छ भन्ने किसिमको।
होइन, मिल्दैन भन्दा पनि मैले भने होइन, मैले भनिहालेँ नि छलफलका विषयहरू मैले भनिहालेँ। यहाँ छलफलमा चाहिँ जसरी पनि जनतालाई एउटा आतंकित पार्ने र एउटा चाहिँ हिंसा भड्काउने किसिमका जति पनि गतिविधिहरू हुन्छन् जुन चाहिँ कानुनको दायराभन्दा बाहिरका विषयहरू हुन् ती विषयहरूलाई चाहिँ कडाइका साथ कानुनी रूपमा ल्याउने भन्ने विषयमा छलफल भएको
यसमा एमालेको आन्दोलन चाहिँ पर्यो परेन? ठ्याक्क
होइन। त्यसरी कुनै एउटा पार्टी लक्षितको विषय पनि भएन। मैले तपाईँलाई भनिहालेँ पार्टी लक्षित विषय नै होइन यो।
भएन,
यसलाई चाहिँ हिंसा भड्काउने र जनतालाई आतंकित पार्ने जति पनि गतिविधिहरूका कुराहरू छन् ती विषय हो।
सबै पर्यो,
त्यसैले यो कुनै
नाम तोकेर समूह तोकेर केही पनि भएन, दुर्गा प्रसाईको पनि भएन, समूह पार्टी केही पनि।
पार्टी लक्षितको विषय होइन, पार्टी लक्षितको विषय होइन। मैले भनिहालेँ नि, अब भोलिका दिनमा तपाईँहरूले कतिपय एक्सनहरू देख्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा त्यस्ता गतिविधिहरू जसले गर्छन् ती कुराहरूलाई लिएर जाने हो। यो कुनै पनि त्यस्तो पार्टी लक्षितको विषय पनि होइन।
सरकारले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि करिब 3.25 लाख सुरक्षाकर्मी परिचालन गर्ने तयारी समेत गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा बसेको सुरक्षा समितिको बैठकले फागुन 21मा तय भएको निर्वाचन सुरक्षामा 3,14,000 सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको हो। यसका लागि करिब 1,30,000 म्यादी प्रहरी भर्ना गरिने भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार निर्वाचन सुरक्षार्थ नेपाली सेनाका करिब 79,000, नेपाल प्रहरीका करिब 72,000, सशस्त्र प्रहरीका 33,000 र म्यादी प्रहरी 1,30,000 गरी यति जनशक्ति परिचालन गरिन लागेको हो। निर्वाचन आयोगबाट मतदाता नामावली, मतदाता स्थल र मतदान केन्द्रको अन्तिम टुङ्गो लागिसकेपछि परिचालन हुने सुरक्षाकर्मीको संख्यामा केही थपघट हुने र अहिलेलाई 3.25 लाखको हाराहारीमा खटाउने गरी निर्वाचन सुरक्षा कार्ययोजना स्वीकृत भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचन र बदलिदो सुरक्षा चुनौतीलाई आधार बनाएर आगामी निर्वाचन सुरक्षा योजना तर्जुमा गरिएको जानकारी दिएका छन्। सुरक्षा समिति बैठकले आइतबार निर्वाचनका लागि एकीकृत सुरक्षा योजना 2082 स्वीकृत गर्दै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरीलाई परिचालन गर्ने निर्णय गरेको हो। सुरक्षा समितिबाट सुरक्षा कार्ययोजना स्वीकृत भएसँगै अब नेपाली सेनाका लागि नेपाली सेना परिचालनका लागि राष्ट्रिय सुरक्षा परिषदले मन्त्री परिषद समक्ष सिफारिस गर्नुपर्नेछ। सेना परिचालन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा रहने राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदबाट निर्णय गराएर राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ। एकीकृत कार्ययोजना स्वीकृत भएसँगै 10 मङ्सिरदेखि निर्वाचनलाई लक्षित गरेर सुरक्षाकर्मी परिचालन हुनेछन्। निर्वाचन सुरक्षा योजना बनाउन चारवटै सुरक्षा निकायका एकल र संयुक्त संयन्त्र बनेका थिए भने 9 असोजको केन्द्रीय सुरक्षा समिति बैठकले गृह प्रवक्ता काफ्लेकै संयोजकत्वमा एकीकृत निर्वाचन योजना सुरक्षा कार्यदल गठन गरेको थियो। नेपाली सेनाका सहायक रथीको नेतृत्वमा प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले सुरक्षा र आवश्यक बन्दोबस्तीको खाका पेश गरेकामा त्यसलाई सहसचिव काफ्ले नेतृत्वको संयन्त्रमा पेश गरिएको थियो। त्यही एकीकृत खाकालाई केन्द्रीय सुरक्षा समिति बैठकमा पेश गरी आइतबार छलफल र समीक्षापछि स्वीकृत गरिएको हो। भदौ 24 को प्रदर्शनमा प्रहरीबाट लुटेका हतियार, गोलीगट्ठा, जेलबाट भागेका कैदीबन्दी चुनावका लागि मुख्य सुरक्षा चुनौतीका रूपमा राखिएको छ भने सुरक्षाको चुनावको पक्ष र प्रतिनिधि सभा पुनर्स्थापना माग राख्ने पक्ष, दलका कार्यकर्ता र जेनजी समर्थक बीचको आरोप प्रत्यारोप र यसले निम्त्याउन सक्ने परिस्थिति लगायतलाई चुनावमा मुख्य सुरक्षा चुनौतीका रूपमा समेटिएका छन्। जेनजी आन्दोलनका क्रममा भौतिक क्षति बेहोरेका राजनीतिक दलका नेता, कार्यकर्ता तथा जेनजी आन्दोलनका पक्षधरबीच मुठभेड र झडपको अवस्था निम्तिन सक्ने जोखिम पनि सुरक्षा चुनौतीका रूपमा औल्याइएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।